मासु अनि त्यहाँ राँगाको मासु पनि एउटै साउको रहेछ। अब हामीसँग थियो ब्रिन्जल अनि यहाँ थियो, अनि यहाँ सबै मरमसलाहरू कटिङ गरेर रेडी गरेको छ। साथीहरू हामी चाहिँ हस्पिटलतिर लाग्यौँ है। आज पनि आमा बुहारीको यात्रा सुरु भयो। अब भरे बाटो ब्लक हुने हो कि के हुने हो कसो हुने हो थाहा छैन। हामी चाहिँ अहिले सरर जाँदैछौँ ट्याक्सीमा।
11 बजीदेखि सुरु होइन?
आन्दोलन छ भन्छन्, के हो कसो हो, फर्केर आउँदा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने हामीलाई लागेको छ। हामी चाहिँ लाग्यौँ स्टे कनेक्ट। यस्तो जाम हुन्छ होला भरे चाहिँ। अहिले त ठिकै छ। हामी चाहिँ अलिकति यता खोलाको तिर जाँदैछौँ चाबेल निस्किनलाई। खोलाको बाटो खाली खाली छ बाटो। खाइदिउँ। समीर बाबु पिवा छिटो काम। ठिक छ। ल आजको हाम्रो चिकन थुक्पा दामी दामी लेमन राखेर खानु पर्यो। With reaction. हामी चाहिँ हस्पिटलबाट आएर पनि बुहारीले थुक्पा बनाएर खाँदैछौँ गाइस। बबाल भएछ।
रस थोर हाल्नु उनको।
ठिक छ,
फेरि चाहिँ होला वा कति साफ आइसक्यो।
ठिक छ। गफ गर्दै खानुपर्छ नि, बोल्दै खाँदा अलिक सर्किन्छ टाइम टाइममा, तर बोल्दै गफ गर्दै खाएको राम्रो नि, खाए जस्तो रमाइलो हुन्छ नि त। कति मिठो भएछ।
थुक्पा सानो हो क्या हो?
ठिक छ, अगाइन्छ, धेरै खानु नि हुन्न, ठिक छ।
अगाइन्छ कि अगाइँदैन?
यहाँदेखि कति खानु, एक एक बल्छ। बाबा
लास्ट मजा।
लास्ट मजा आयो। बिग बाइट एउटा बिग बाइट।
चम्चाले पो खाएछु त।
वाउ वाउ खाउँ लाग्ने गरेर सही छ सही।
मजा आयो।
ल है, म चाहिँ रेस्ट गर्दैछु अहिले चाहिँ। खाजासाजा खाइयो, टक्क लाएर घरमा आएर। अनि आज चाहिँ पुरा कुन कुन पार्टी हो है, दुईवटा पार्टीको अब थाहा छैन अब, किनकि मलाई त पोलिटिक्सको विषयमा अलि इन्ट्रेस्ट पनि लाग्न छोड्यो अब चाहिँ। बिहान जाँदा पनि ट्याक्सीमा गयो, आउँदा पनि ट्याक्सीमा आइयो। बाटो जाम भएर घुमाएर जताततै पुरा पुलिस, जताततै बन्द, कहीँ छिर्ने बाटो छैन। अनि यहाँबाट कोटेश्वर हुँदै काँडागाडी हुँदै हामी चाहिँ आइपुग्यौँ।
अनि अब मजाले एकछिन रेस्ट गर्छौँ। अनि बेलुकाखेरि इभिनिङ वाक प्लस केही तरकारी किन्नको लागि चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला। जान लाग्यौँ है हामी चाहिँ अब बुहारी टक्क लगाएर धेरै बजी ड्राइभ गर्ने है आज। यसले नि ट्याक्सीमा हिँड्थ्यौँ, आज चाहिँ हामी सरर स्कुटीमा जाँदैछौँ। क्रस गर्ने पार्टी छ, सब्जीहरू के के छ लिएर आएर मजाले पकाएर भिडियो आउनेछ साथीहरू। हावाले गर्दा केही सुनेन होला। सरर लाग्यो हामी चाहिँ सरर। सुँगुरको मासु अनि त्यहाँ राँगाको मासु पनि एउटै साउको रहेछ। अब यहाँ पर्खिरहेको छौँ बुहारी र म चाहिँ, कतिखेर आउने हो मान्छे। यतापट्टि सुँगुरको मासु, पैसा हुनेलाई जहीँ न तहीँ नहुनेलाई कहीँ न कहीँ भनेको दुईवटा पसल चलाउन गाह्रै छ नि। आजको वेदर चाहिँ अलिकति रमाइलो होला जस्तो छ, घाम लागेर। वेटिङमा कस्तो लाग्यो त वेटिङमा बस्नु पर्दा?
हजुर,
वेटिङमा बस्दा मुडा भयो क्या।
वेटिङमा
पर्खाइ त निकै पर्यो त, उता राँगा नकाटिकन यता सुँगुर नकाट्ने हो,
वेटिङ
यता वेटिङमा परेर अलिकति खराब भयो दिमाग।
छैन, म वेटिङ गर्ने मान्छे हो।
अहिले चाहिँ खाना बनाउन लागेको। आज चाहिँ भेजिटेबल पनि बनाउँछु। अनि हामीसँग थियो ब्रिन्जल, अनि यहाँ थियो के भन्छ लेडिज फिङ्गर, अनि यहाँ सबै मरमसलाहरू कटिङ गरेर रेडी गरेको छु। अब टक्क लाएर सबै बनाउँछु म। अनि पोर्क पनि बनाउँछु। गुन्डुनी जस्तै देखेछ साथीहरू, किनभने खाना बनाउँदाखेरि यो चिल्लोहरू आएर चाहिँ मेरो केस अगाडि अगाडिको चाहिँ अलिकति बिग्रिएको छ कि चिल्लोले गर्दाखेरि। अनि तपाईँहरू पनि खाना बनाउँदाखेरि एउटा रुमाल प्रयोग गर्नुहोस्, लाइक मेरो जस्तै गरेर। अनि खानामा पनि कपाल जाँदैन, प्लस आफ्नो कपाल पनि सेभ हुन्छ। सो गाइज म चाहिँ अब पकाउन लागेँ है त। अनि रेडी भएपछि म टक्क टक्क सबै देखाउँछु है त। हामी चाहिँ सपिङ गरेर आएर पुरा यहाँ कटिङ गरेर बनाउन लागेको है साथीहरू खानेकुरा। चाहिँ दाल साल सबै कुराहरू ल्याइयो, धनियाँ सलादहरू आइसके। अब चाहिँ म पकाउनेतिर बिजी हुन्छु। पकाइसकेपछि सबै खानेकुराहरू देखाउँछु। रेसिपी त के देखाउनु, अब सबै नेपाली फुड हो। सो के हो म्युजिक म्यान त के हो, कसैले पनि ल्यायो क्या हामीलाई।
छैन। कसरी?
मालिकमा
टक्क आफ्नो के के बोकेर
स्कुटी चाबी,
सानो भँदै केमा आएको होला, कसले चलाएको ला,
स्कुटी मैले चाबी।
कहाँ राखे त स्कुटी, कहाँ राखे त?
फेरि सामान राख्नु।